हुन्छ, यहाँ सम्पूर्णलाई जय मसीह। फेरि पनि आज म तपाईँहरूको माझमा उत्पत्ति अध्याय 20, उत्पत्तिको अध्याय 20लाई म सरस्वती अध्ययन गरेर राख्नेछु। 20 अध्यायमा लेखिएको छ, यहाँ शीर्षक लेखिएको छ अब्राहम र अबीमेलेक। त्यहाँबाट अब्राहम नेगेवतिर गए र कादेश र सुरको बीचमा बस्न लागे। तिनी गरार देशमा बसोबास गरे। त्यहाँ अब्राहमले आफ्नी स्वास्नी साराको बारेमा भने, तिनी त मेरी बहिनी हुन्। तब हारानका राजा अबीमेलेकले साराईलाई झिकाएर लगे। तर राति सपनामा अबीमेलेककहाँ आएर परमेश्वरले भन्नुभयो, हेर, त्यस स्त्री झिकाएर ल्याएको हुनाले तँ मरेको जस्तै छस्, किनभने त्यो अर्काकी स्वास्नी हो। अबीमेलेकले अहिलेसम्म साराको नजिक गएका थिएनन्। यसकारण उनले भने, हे परमेश्वर प्रभु, के म निर्दोष जातिलाई मार्नुहुन्छ? तिनी मेरी बहिनी हुन् भनी त्यस मानिस आफैले मलाई भनेको थिएन र? र त्यस स्त्रीले पनि तिनी मेरा दाजु हुन् भनी भनेका थिएनन् र? मैले त यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ। तब परमप्रभु परमेश्वरले उनलाई सपनामा भन्नुभयो, हो, मलाई यो कुरा थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्। मेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि म नै हुँ। यसैले त मैले मानिसकी स्वास्नी फर्काइदिएँ। अब त्यस मानिसकी स्वास्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र तँ बाँच्नेछस्। तर त्यसलाई फर्काइदिनस् भने यो कुरा याद राख कि तँ र तँसँग भएका सबै निश्चय मर्नेछन्। अबीमेलेकले सबेरै उठेर आफ्ना सबै अधिकारीहरूलाई बोलाएर यी सबै कुरा बताइदिए र तिनी मानिसहरू साह्रै डराए। तब अबीमेलेकले अब्राहमलाई बोलाएर भने, तपाईँ हामीलाई के गर्नुभएको? मैले तपाईँको बिगार गरेको थिइनँ र तपाईँले मेरा राज्यमा यति ठूलो दोष लगाउनुभयो। तपाईँले मसित गर्नु नहुने काम गर्नुभयो। अबीमेलेकले फेरि अब्राहमलाई भने, के सम्झेर तपाईँले मसित यस्तो काम गर्नुभयो? अब्राहमले भने, किनभने मैले त सोचेको थिएँ, यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई मेरी स्वास्नीको कारण मार्नेछन्। यो कुरो सत्य पनि हो कि तिनी मेरी बहिनी हुन् कि तिनी मेरी पिताकी छोरी हुन्, तर मेरी आमाकी होइनन् र तिनी मेरी स्वास्नी भइन्। अनि जब परमेश्वरले आफ्नो पिताको घर छोडेर परदेशी भएर एउटा भुइँ घुमिहिँड्ने तुल्याउनुभयो, तब मैले सारालाई भनेको थिएँ, दया गरेर तिमीले मेरो विषयमा यिनी मेरा दाजु हुन् भनी भन्नु है। तब अबीमेलेकले भेडाबाख्रा, गाईगोरु, कमारा कमारीहरू ल्याएर अब्राहमलाई दिए र तिनी स्वास्नी साराई पनि फिर्ता गरिदिए। अनि अबीमेलेकले भने, हेर्नुहोस्, मेरो देश तपाईँकै सामुन्ने छ। तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ बस्नुहोस्। उनले सारालाई भने, हेर, तिम्रा दाजुलाई मैले चाँदीको 1000 सिक्का दिएको छु। मैले त्यसद्वारा तिमीसित हुने सबैका नजरमा तिम्रो शिर उठाइदिएको हुँ। सबैका सामु तिमीसित न्यायसङ्गत व्यवहार गरेको छु। तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबीमेलेक र तिनकी स्वास्नी, तिनका कमारा कमारी, तिनको पारिदिनुभयो, निको पारिदिनुभयो र तिनीहरूले फेरि जन्माउन नसकुन्, किनभने अब्राहमकी स्वास्नी साराको कारणले गर्दा परमेश्वरले अबीमेलेकले घरमा जम्मै कोख बन्द गरिदिनु भएको थियो। आमेन। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। अध्याय 20 सरसर्ती सरसर्ती एक चरण अध्ययन गरिसकेका छौँ। अनि यो विशेष मैले धेरै पटक भनेको छु, मेरो आफ्नो प्र्याक्टिसको लागि, पछि इतिहासको लागि, र तपाईँहरू कतिजनाहरू बाइबल पढ्नु व्यस्त हुनुहुन्छ अनि बाइबललाई पढ्नु नसक्ने हुनुहुन्छ, उहाँहरूको लागि राखेको छु। हुन्छ, हस्, सबैजनालाई आजको वचनबाट बिदा लिन्छु। जय मसीह।